पैसा राख्ने सबैभन्दा सुरक्षित स्थान बैंक हो भने त्यसबाट पैसा निकाल्न सबैभन्दा सजिलो माध्यम एटीएम हो। तर नेपालका बैंकमा व्यक्तिको खाताबाट पैसा निकालेका घटना पटक पटक सार्वजनिक भएका छन्। यसपटक चिनिया ह्याकरहरूले भने एटीएम कारोबारको सबै सुरक्षा प्रणाली बन्द गराएर एटीएम मेसिनमा भएभरको रकम निकालेका छन्।
शनिबार साँझ करिब 4 बजेतिर दरबारमार्ग स्थित नबिल बैंकको एटीएम बुथमा चिनिया नागरिकको आवजावत शङ्कास्पद देखिएपछि बैंकका सुरक्षाकर्मीले प्रहरीलाई खबर गरे। प्रहरी टोलीले सुरुमा बुथबाटै 45,000 नगदसहित एकजना चिनियालाई नियन्त्रणमा लियो। नबिल बैंकको एटीएम बुथ प्रयोग भए पनि पैसा भने प्रभु बैंकको खाताबाट निकालिएको देखियो। पछि अनुसन्धानबाट एटीएमबाट पैसा निकाल्ने चिनिया गिरोह नै सक्रिय भएको खुलेको हो। प्रहरीले उनीहरू बसेको होटलमा छापा मार्यो। एटीएमबाट चोरिएको 1 करोड 68 लाख रुपियाँ रहेको सुटकेस लिएर भाग्ने तयारीमा रहेका 4 थप चिनिया नागरिक पक्राउ परे।
एकपटक गयो निकाल्यो, यिनीहरूले 10 बजीदेखि बिहान 10 बजीदेखि नै हिजो निकाल्न सुरु गरेको छ। अनि लगेर निकालेको होटलमा राख्यो, फेरि अनि ब्यागहरू लिएर गयो, फेरि गयो, यसरी गरेको अवस्था देखिन्छ। र यिनीहरूले यदि हामीले टाइमली इन्टरभेन्सन नभएको भए चाहिँ करोडौँ होइन अरबौँ रुपियाँ पनि निकाल्न सक्ने क्षमता चाहिँ देखिएको भनेर ब्याङ्कर्सहरूबाट यो कुरा खुलेको छ।
5वटा बैंकका खाताबाट करिब 12 भन्दा बढी एटीएम बुथ प्रयोग गरेर पैसा निकालेको छ। 8 जनाको समूहमा आएको भए पनि 3 जना भने फरार छन्। तर मुख्य ह्याकर अन्तै बसेर नेपालमा पक्राउ परेका चिनियाहरू भने पैसा निकाल्न मात्रै आएको देखिएको छ। विगतमा पनि नेपालमा एटीएम ह्याक नभएका होइनन्, तर पहिले कुनै ग्राहकको खाताबाट अस्वाभाविक रूपमा कति पैसा निकालेको हो भन्ने बैंकको सुरक्षा प्रणालीमा देखिएपछि बैंक अथवा ग्राहकले थाहा पाउन सक्थे। तर चिनिया ह्याकरले भने एटीएम मेसिनमा भएको पैसा निकाल्ने र कसले कति निकाल्यो भन्ने थाहा पाउने बैंकको सुरक्षा प्रणाली नै निष्क्रिय बनाइदिने गरेको देखिएको छ, जसका कारण बैंकहरूले रातभरमा पनि कुन बैंकको एटीएमबाट पैसा निकालियो पत्ता लगाउन सकेनन्।
जस्तै एटिएमहरू ह्याक गरेर एटिएमबाट पैसा ड्र गरेको भए अथवा व्यक्ति विशेषको पैसा ड्र गरेको भए चाहिँ अलर्ट म्यासेजहरू आउँछ, नोटिसहरू आउँछ, ब्याङ्कले पनि चाहिँ थाहा पाउँछ मेरो खाताबाट यति पैसाहरू गएको छ भन्ने। त्यस्तो किसिमको चाहिँ प्रविधिहरू हामीसँग छ। हाम्रो मोबाइलमा पनि अलर्ट म्यासेजहरू बज्छ। तर यसले सिस्टमलाई नै बाइपास गरेको हुनाले ब्याङ्कलाई पनि थाहा भएन कि मेरो चाहिँ खाताबाट कुनै एबिसी ब्याङ्कलाई पनि थाहा हुँदैन। अब यो मेरो खाताबाट कति पैसा ह्याक गरेर गयो भन्ने कुराहरू चाहिँ उनीहरूलाई पनि जानकारी नभएको अवस्था हो।
नेपालका बैंकहरू चिनिया ह्याकरको आक्रमणमा परेको यो पहिलो घटना हो। नेपालको एटीएम प्रणाली सुरक्षित नरहेको र ह्याकरले जुनसुकै बेला आक्रमण गर्न सक्ने यस घटनाले देखाएको छ। त्यसैले बैंकहरूले नै विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।